खेमनाथ पौडेल र मलाई सबैजनाले टेन्सन भन्ने कुरो माइलो भनेर चिन्नुहुन्छ मेरो यो फेसबुकमा चाहिँ। हामी आज यहाँ उपस्थित हुनुको कारण चाहिँ अब सबैलाई जानकारी छँदैछ। हाम्रो चाहिँ सहयोगी नेपाली मन पोर्चुगल भनेर एउटा फेसबुकको ग्रुपबाट नै जम्मा भएका हौँ र एउटा हाम्रो यो चाहिँ सम्पर्क कार्यालय जस्तो सबैजना यसो भेटघाट भएर चाहिँ गर्ने ठाउँ चाहिँ हामीले यहाँ चाहिँ एउटा लिएका छौँ। यसको लागि चाहिँ हाम्रो बाहिर यो ओनरलाई चाहिँ धेरै धन्यवाद दिन चाहन्छौँ र विशेष गरेर नयाँ आउने साथीहरूलाई डकुमेन्ट सम्बन्धी केही समस्या भयो भने हामीले केही सहयोग गर्न सकिन्छ कि भनेर नै हामीले यो यस्ता गरेका हौँ।
दिदीलाई पनि बोलाउनु
र त्यसमा हामीले कुनै शुल्क यताउता नलिकन हामीसँग भएको ज्ञानहरूलाई, हामीसँग भएका चिजहरूलाई उपयोग गरेर नै हामीले सहयोग गर्ने चाहिँ वातावरण गराएका छौँ। त्यसको लागि चाहिँ हाम्रो एउटा ग्रुप क्रिएट गरेका छौँ। त्यो ग्रुपले चाहिँ त्यो काम अगाडि बढिरहेका छौँ र अहिले काम भइरहेको छ अफिसमा। यहाँ नभए पनि हाम्रो साथीहरूको पर्सनल रूपमा पनि साथीहरूले काम गरिरहनु भएको छ। यति भन्दै अब अन्य साथीहरूलाई पनि के शब्द बोलिदिनु लागि अनुरोध गर्छु। खास गरेर नवीनजीलाई, हाम्रो उहाँले एउटा एकदम यो समस्याको बारेमा धेरै नयाँ आउने साथीहरूको बारेमा डकुमेन्टेसनको लागि उहाँले सम्हालिरहनु भएको छ अहिले चाहिँ। दिदी हजुरहरूलाई पनि धेरै धेरै welcome छ, नमस्ते।
नमस्कार है सबैलाई, नमस्कार।
ल अब उहाँले चाहिँ केही कुराहरू भन्नको लागि अनुरोध गर्छु म।
नमस्कार सबैलाई, म नवीन तिमसिना।
नमस्कार।
म विगत 6 महिना अगाडि डेनमार्कबाट पोर्तुगल आएको हो र यो सहयोगी नेपाली मन पोर्तुगल मैले फेसबुकमा भेट भयो यसमा र निरज दाईसँग सम्पर्क भयो। त्यसपछि मैले जानेको ज्ञान यो अनलाइन सम्बन्धी, डकुमेन्टेसन सम्बन्धी, यहाँका पोर्तुगलका कार्यालयका डकुमेन्टेसन लगायत अब डेनमार्कबाट जो जो पनि आउनुभएको छ डेनमार्कको अफिसियल काम प्लस पोर्तुगलको अफिसियल काम जुन मैले जानेको छु, यसबाट धेरै साथीहरूले लाभ पनि लिइरहनु भएको छ। मैले सकेको सहयोग मैले सबै साथीहरूलाई, नयाँ आउने साथीहरूलाईदेखि यहाँ भएर दुविधामा पर्नुभएका साथीहरू सबैलाई सहयोग गरि नै रहनेछु भन्न चाहन्छु सबै साथीहरूमाझ।
म त के भन्नु, ए म
पर्सिन।
परिचय
चाहिँ आरके चौधरी हो। म चाहिँ जर्मनबाट यहाँ आएको हो। विगत कति भयो भने 16 महिना भयो मेरो यहाँ आएको। अहिले आफ्नो प्रसाद स्पामा बसिरहेको छु।
उहाँ पनि यो अफिस स्थापना गर्न लागि, यो सबैको लागि धेरै सहयोग गर्नुभएको छ उहाँले चाहिँ।
हो, त्यो पनि भन न, आफ्नो चाहिँ तपाईँ यसरी कम्प्लिट भएर फिलिङ कस्तो भइरहेको छ त्यो नि त्यो।
हजुर, सुरुदेखि नै उहाँ र हामी चाहिँ तिनजना चाहिँ मेन चाहिँ यहाँको यो अफिस आउने हेर्ने सबैभन्दा पहिला नै आउनुभएको
म हजुर, मैले नै आएको हो यहाँ।
त्यो चाहिँ अब मैले भनिहालेँ। हजुर,
नमस्कार सबैलाई, म सीता बरा, नेपाली नारी समाज पोर्चुगलको अध्यक्ष। अनि यो सुन्दाखेरि एकदम खुसी लाग्यो होइन। अब सुरुमा त अब स्थापना हुनु नै ठुलो कुरा भयो। तपाईँ जस यतिजना धेरै जम्मा हुनुभयो, अहिले फेरि म उहाँसँग आउँदाखेरि झन् आजै पनि झन् भेटघाट रहेछ भन्दा एकदम धेरै खुसी लाग्यो। तपाईँहरू सबैलाई शुभकामना पनि छ। अनि फेरि यहीबाट गर्ने कामहरू जुन हुनुभयो त्यसलाई एकदमै काममा मात्रै लागेर चाहिँ अगाडि बढ्नु होला। यहाँ चाहिँ यस्ता किसिमका धेरै सङ्घ संस्थाहरू भइकन पनि फेरि पछि टुटफुट हुने गरिराखेका छन्। त्यसैमा कस्तो हुन्छ भने कमेन्टहरू धेरै आउँछ, तर ती कमेन्टहरूलाई नदेखिकन चाहिँ एउटा कामलाई चाहिँ जुन काम हो त्यसमै त्यहीभित्र त्यही उद्देश्यभित्र मात्रै बसेर त्यो ग्रुपलाई चाहिँ राम्रो सञ्चालन गर्नु होला। म तपाईँलाई एकदम धेरै खुसी छु र धन्यवाद दिन चाहन्छु, शुभकामना पनि दिन चाहन्छु है।
धन्यवाद।
धन्यवाद।
नमस्कार, म तारा गुरुङ। यहाँ त्यो सानो मार्का त चलाएर बसिरहेको छु।
खास सबैभन्दा सहयोगी चाहिँ उहाँ हो।
सबभन्दा हाम्रो
हामीले उहाँलाई चाहिँ यति तारिफ गर्नुपर्छ कि
उहाँले गर्दाखेरि हामीहरूको
तपाईँलाई चाहिँ सबै हामी सबैको तर्फबाट धेरै धेरै
निरजीले
हजुर हजुर।
धन्यवाद।
हामी कुनै शब्द छैन उहाँलाई हामीले तारिफ गर्ने, हामीले त्यति के उ गर्नुपर्छ, उहाँले यति सहयोग गरिदिनु भएको छ। यो नै हाम्रो सबैभन्दा ठुलो कुरा हो।
त्यही हो, हजुरहरूले जुन उद्देश्यले यो सुरुवात गर्नुभएको छ त्यो पुरा होस् होइन।
हो
जुन उद्देश्यले तपाईँहरूले हात हालेर यो यसरी अहिले जति तपाईँहरू एकजुट भएर लाग्नुपर्छ त्यस्तै निरन्तर जाओस्। पछि गएर फेरि तै नेता मै नेता भन्ने टाइपले होइन, भोलि बिचमा गएर विघटन हुने,
हजुर हजुर, सही हो।
होइन, हाम्रो चाहिँ अध्यक्ष उपाध्यक्ष कोही पनि छैनन्, त्यही भएर जसले गर्न सक्छ त्यसले गर्ने हो यहाँ चाहिँ।
एकअर्कालाई उस हुने, त्यस्तो नहोस्।
त्यो भएको हुनाले सजिलो छ।
अनि सबै हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीहरूले हजुरहरूबाट लाभ पनि लिन सकुन् होइन, अनि उहाँहरूलाई पनि फेरि हजुरहरूको जस्तै सेवा गर्ने भावना पलाओस् हजुरहरूले गरेको
भावना होस्।
नमुना
देखेर होइन, नमुना होस् क्या, समाजमा नमुना बन्न सकोस्, त्यही हो शुभकामना छ।
धन्यवाद।
हजुर नमस्कार, म रबिन सापकोटा। म पनि उहाँ जस्तै, उहाँ 6 महिना अगाडि आउनुभएको रहेछ, म चाहिँ 2 वर्ष अगाडि डेनमार्कदेखि यहाँ आएको। मेरो नेपालमा घर चाहिँ गुल्मी। र यो पेजको फलो गर्न थालेको मैले धेरै दिन भएको छैन, एक दुई हप्ता जति भयो होला सायद। तर मलाई जुन फलो गरेँ त्यो दिनदेखि एउटा जुन एउटा निस्वार्थ, एउटा बिना स्वार्थले एउटा यो सहयोग गरेको देख्दाखेरि म एकदमै आकर्षित। यो कार्यक्रममा म आउन एकदम दाजुले हिजो राखेपछि म चाहिँ आज पनि कति ठाउँ भेटघाट हुने कार्यक्रम छँदाछँदै पनि म यहाँ कति गरेर कति समय मिलाएर यहाँ आइपुगेँ र मलाई एकदम खुसी लागेको छ। दाइहरूले जुन काम गर्नुभएको छ त्यसमा अब हामीले पनि अब केही सहयोग गर्न सकिन्छ कि अब, किनकि अब धेरै अब नेपाली दाजुभाइहरूले यहाँ आएर दुःख पाएको, पीडा पोखेको सबै कुरा जताततै छ। नेपालमै पनि यस्ता कुराहरू धेरै फैलिएर यो पोर्चुगलमा अब नेपाली यो जुन किसिमले रहेको छन् भनेर विभिन्न किसिमका घटनाहरू गइरहेका छन्। अब त्यो घटनाहरूलाई अब कसरी हामीले अब कमी गर्न सकिन्छ भनेर अब म पनि अब केही सहयोग गर्न सक्छु कि आफ्नो तर्फबाट भन्ने एउटा सानो मन चाहिँ छ। अब गर्न सकिन्छ सकिँदैन त्यो भोलिका कुरामा अब देख्दै जाउँला। तर पनि अब दाइहरूलाई केही सानो साथ हामीले पनि अब यहाँ आएर हुन्छ, फर्मल्ली हुन्छ, इन्फर्मल्ली हुन्छ, कसरी हुन्छ, कता बसेर हुन्छ, अब केही सक्दो सहयोग चाहिँ म पनि केही गर्न सक्छु कि भन्ने उद्देश्यले नै यहाँ आजको कार्यक्रममा उपस्थित हुन आएको हो। र सबै जे जे गर्नुभएको छ धेरै धेरै धन्यवाद सबैजनालाई। र जुन उद्देश्यले यो ग्रुप भनौँ अथवा एउटा सङ्गठन नै भनौँ न, एउटा सानो सङ्गठन भनौँ, यो सुरु भएको छ, यसले चाहिँ भोलि बिहान सफलता पाओस् र धेरै नेपाली दाजुभाइ दिदीबहिनीहरूले यसबाट लाभान्वित हुनुहुनेछ भन्ने मैले एउटा आशा गरेको छु। र सरी, धन्यवाद, धन्यवाद।
हजुर, नमस्ते सबैलाई। मेरो नाम रत्नबहादुर शाही, घर नेपालगञ्ज।
सरी।
म यहाँ 3.5 वर्षदेखि पोर्चुगलमा काटिरहेको छु। मैले पनि आज भर्खरै सुने भनौँ, यस्तो जो हजुरहरूले एउटा कार्यक्रम चलाउन थाल्नु भएको छ, प्रयासमा लाग्नु भएको छ, यो राम्रो होस्, सफलता होस्, त्यही भन्न चाहन्छु। धन्यवाद।
मेरो पाला आयो। सबैजना नमस्कार, मेरो नाम सरिता शर्मा। म यहाँ आएको लगभग 3 वर्ष होला है।
त्यो झ्याल एकचोटि खोलिदिनु कि यो पेन्ट गएको छ।
नेपालदेखि यता इङ्ल्यान्ड आयो, इङ्ल्यान्डदेखि यतातिर घुम्दै घुम्दै यहाँ आएर विश्राम भएको छ है। सबैको आफ्नो एक एउटा उद्देश्य छ, एक एउटा इच्छा चाहना होइन, जीवनमा केही गरौँ भन्ने अभिलाषा बोकेर यहाँसम्म आउनु भएको छ। सबभन्दा ठुलो कुरो त केही गरौँ, भविष्य सुन्दर पारौँ भन्ने नै हो। यसो हुँदाहुँदै पनि मान्छेको जीवनमा अनेक किसिमका कुराहरू हुन्छन्, जस्तो अब कोहीलाई पोलिटिकलतिर बढी चासो हुन्छ, कोहीलाई सामाजिक काम गर्न चासो हुन्छ, कसैलाई कलाकार होला, कसैलाई केही होला होइन। तर पनि यो हाम्रो पेज मार्फत चाहिँ यति धेरैजना आज यसरी जम्मा भएर आफ्नो फिलिङ्सहरू सेयर गर्न पाउँदा धेरै खुसी लागेको छ। सुरुवात एकजनाबाटै हुने हो, थोपा थोपा मिलेर समुद्र बन्यो भने जस्तै हो यो पनि। अनि यसको श्रेय हाम्रो सबभन्दा पहिला हाम्रो खेम ब्रदरलाई जान्छ, त्यसपछि हाम्रो निरज ब्रदर हुनुहुन्छ जो अहिले यहाँ माझ हुनुहुन्न। उहाँ चाहिँ एकदम बढी, अझै बढी केही गरौँ भन्ने एकदम ठुलो चाहना बोकेको हुनुहुन्छ। हामीभन्दा पनि बढी स्पिडको साथ अगाडि बढ्नु भएको छ, हामीलाई पनि कहिरहनुहुन्छ, झकझकाइरहनुहुन्छ। उहाँको आफ्नो स्पिड देखेर पनि हामीलाई पनि केही गरौँ न त, आफूले जानेको कुरा नि सेयर गरौँ र नजानेको कुरा पनि लिउँ भन्ने लागिरहेको थियो। अब उहाँले भन्नुभयो यो देखेर एकदम बढी प्रभावित भएँ, भेट्न मन थियो भन्नु। यो नै हाम्रो उपलब्धि हो, पहिलो उपलब्धि म त्यो मान्छु। अब समस्याहरू त यहाँ हुन्छन् नै, बिस्तारै बिस्तारै यो एउटा मानव अधिकार भएको देश हो। तसर्थ तपाईँ हामी यहाँ आइसकेपछि एउटा न एउटा किसिमले बिस्तारै ढिलो चाँडो सबैको आफ्नो समस्या पुरा हुन्छ। अब हामीले अब तपाईँलाई के समस्या परेको छ नहिचकिचाइकन अब सबैजनासँग सेयर नगरे पनि एकजनासँग हामी एडमिन मध्ये एकजना अनि यो एउटा हाम्रो एसएनएमबी भन्ने ग्रुपसम्म एकजनासँग जे पर्दा पनि राख्न सक्नुहुन्छ। आफ्नो साथीभाइहरूलाई पनि आह्वान गर्नुहोस्, आफूलाई परेको समस्या सितिमिति मान्छेलाई देख्ने बित्तिकै कि भन्दाखेरि उडाउने हुन्छन् कि समस्या भन्दा, अनि आफूले दुःख पाएर एकदम दुःख पाएर काम गरेका हुन्छन् र आउने बित्तिकै किन चिन्ता गर्छौ, हामी त कति वर्ष कुरेर भयो, तिमीहरू पनि बस न, अलिक केही समय कुर्नुपर्छ, दुःख पाउनुपर्छ भन्ने खालको पनि हुन्छ। हामी नेपालीहरूको सुझाव दिनुभन्दा नि बढी हौसला दिँदा नि हतोत्साह गर्नेतर्फ बढी जान्छ। त्यो मेरो एउटा आफ्नो अनुभव पनि हो। म एक्लैले सुरुमा आउँदाखेरि म नि इलिगल जस्तै भएर आएको थिएँ। 700 तिरेर मैले सोसियल बनाएको छु यहाँ। तपाईँहरू अब विश्वास गर्नुहुन्छ गर्नुहुन्न होइन, रिसिप्ट मसँग छ अहिले पनि होइन, यो 3 वर्ष अगाडिको कुरा हो कि।
अनि त्यो अझै पनि त्यो देखाएन, अझै पनि त्यो, अझै पनि त्यो।
तर अहिले बिस्तारै बिस्तारै मान्छेले अब त्यो खास किन त्यस्तो भएको रहेछ भन्ने कुरा नि सबैलाई थाहा छँदैछ, बिस्तारै बिस्तारै कम हुँदैछ। अब 2-4 रुपियाँ खर्च गरेर काम बन्छ भने किन हुँदैन त भन्ने हाम्रो सोच हुन्छ होइन।
त्यो भाइले भित्र अफेर नै गराएन है, गरायो।
अब कतिपयले के भन्नुभएको छ नि, तपाईँहरू पैसा लिएर गर्नुहुन्छ कि नलिकन सहयोग गर्नुहुन्छ भन्ने जस्तो क्वेसनहरू पनि मलाई धेरै साथीहरूले गर्नुहुन्छ। अब मैले भन्ने गर्छु होइन, हाम्रो एउटा मात्र अनुभव सेयर गर्ने एउटा फेसबुक ग्रुप हो, न हामी अध्यक्ष छौँ, न सदस्य छौँ, न कोषाध्यक्ष छौँ होइन, न हामीसँग कुनै फन्ड छ, केही पनि छैन। स्वस्फूर्त रूपमा साथीहरू जोडिनु भएको हो। यसर्थ भन्ने कुराहरू मैले गरिराखेको हुन्छु। हामी सबैले त्यस्तो एउटा सन्देश चाहिँ जाओस्, त्यो एउटा शुभकामना दिन चाहन्छु। त्यस्तै हाम्रो अब नारी समाजको अध्यक्ष भर्खर दिदी आउनुभयो, उहाँको पनि अब चुनाव हुँदैछ।
साइन गर्छु।
उहाँहरू जस्तो संस्थाहरू यहाँ धेरै छन् र पनि त्यति भरपर्दो काम चाहिँ भएको छैन, त्यो हामीले खुलेरै भन्नुपर्छ होइन। म अगाडि नै कुरा गर्नु सक्छु उहाँको। अब यहाँ छन् हाम्रो यहाँ होइन, अब हाम्रो खास नेपालीहरूको हकहितको लागि भनेर खोलेको संस्था हो नि त, तर खोइ कसले के पायो, यिनीहरूमा कतिजना छौँ हामी भन्ने कुरा नि खास तथ्य यहाँ छैन के। अहिले पनि कोहीले भन्छन् 25,000 छन्, कोहीले भन्छन् 20,000 छन्। यहाँ अब यी सब चिनी नचाहने साथीहरू थुप्रो हुनुहुन्छ, उहाँहरूको पक्षमा कसले बोलिदिने के गर्ने, भोलि भएपरि अब केही होला होइन, जिउ धनको सुरक्षा जस्ता कुराहरू हुन्छन् सबै। त्यसर्थ अब हामी सबैजना जम्मा भएर जे जुन किसिमको लागि अब गर्छौँ भनेर अगाडि बढाएको छौँ, त्यो सबभन्दा ठुलो कुरा हो। सबैजना साथीहरूसँग हामी एडमिनको तर्फबाट म पनि एउटा आशा राख्दछु राम्रो सूचना प्रवाह होस्। तपाईँहरूले स्कुल के अरे कामै छोडेर होइन यसमै बस्नुपर्छ भन्ने होइन, आफूले थोरै 24 घन्टामा 1 घन्टा मात्रै ग्रुपलाई दिनुहोस्, सरस्वती हेर्नुहोस्, आफूलाई थाहा भएको कामको क्षेत्र हुन्छ अथवा घर थाहा भएको हुन्छ होइन, अथवा कतै के हुन्छ साथीहरूलाई सहयोग गर्नेदेखि लिएर त्यस्तो कुराहरू तपाईँले सहयोग गर्नुभयो भने मैले पनि आफ्नो अगाडि बढाउन सक्छु, मैले पनि गर्न सक्छु। अनुभव पनि सेयर हो कि एउटा फाइदा लिने मात्रै होइन, दिन पनि सिक्नु पऱ्यो क्या हामीले। जस्तो सबभन्दा ठुलो धन्यवाद त म यहाँलाई अहिले यो तत्काल जुन छ नि हामीलाई यो प्लेस उपलब्ध गराउनु भएको छ, उहाँ श्रेष्ठलाई धेरै धन्यवाद दिन चाहन्छु। जो पाए त्यही मान्छेले यसरी आफ्नो पसलभित्र यसरी दिँदैन, यो ठुलै मन हुनुपर्छ क्या।
अनि धेरै ठुलो काम हो।
यसर्थ हाम्रो यो हाम्रो ग्रुपको नाम पनि यसर्थ अहिले यहाँ मिल्न गयो क्या, सहयोगी नेपाली मन पोर्चुगल।
उहाँसँग हाम्रो भावना मिलेर
अनि यो नामैबाट नै एकदम यसको खुलस्त हुन्छ कि हामी चाहिँ कुन भिजनले अगाडि बढाएको छौँ भनेर। सबैलाई त्यही भन्न चाहन्छु, धन्यवाद।
नमस्ते है, म हिरामणि अधिकारी।
नानी छक्क परेछ।
म चाहिँ आएको चाहिँ खासै धेरै भएको छैन, एक वर्ष पनि पुगेको छैन, लगभग 10 महिना भयो।
राम्रो राम्रो
अनि अब 10 महिना पुग्यो, म पनि आउँदाकै दिन ठगिएँ भनौँ न।
अब आउँदैन आउँदैन, सानो बहिनी छ नि यार तिमीलाई, तिमी जस्तै छ नि बहिनी, सानो सिमोना।
त्यही हो केस सबैको उस्तै छ, जो जो ठगियो उसैले अनि अलिकति आवाज निकाल्ने, अनि त्यस्तै खाले सङ्गत हुँदो रहेछ। अनि बुझ्दाखेरि अब यो ग्रुपमा अलिकति ग्रुपको पोस्टहरू हेर्न थालेँ, पढेँ, अनि त्यसपछि निरज सरसित कनेक्सन भयो।
यो नानी पो रहेछ त।
अझ उहाँलाई मैले फ्रेन्ड रिक्वेस्ट पठाएँ, कति महिनापछि बल्ल एक्सेप्ट भएको कि। अब त्यो कहिलेकाहीँ त्यो सिस्टमेटिकली प्रब्लमले गर्दाखेरि
म चाहिँ भन्छु भन्दै थिएँ,
अनि फेरि त्यसपछि बिस्तारै होइन ठिकै छ। अब त केही मैले पनि गर्नु पऱ्यो यहाँ, उहाँले एक्लैले गर्नुभयो, अरू साथीहरूले पनि सहयोग गर्नुभयो, मैले पनि मसित केही समय छ, फ्री समय छ, मसित केही नलेज छ भने मैले पनि सेयर गर्न सक्छु। मेरो आफ्नो फ्री टाइम कसैलाई सहयोग गर्दा, कसैलाई साथीहरूलाई गाइड गरिदिँदाखेरि नयाँ आउने साथीहरूलाई डिप्रेसिएसन भयो हुनुहुन्छ, कोही नराम्रो बाटो लाग्ला, कोहीलाई ठग्ला, त्यो कुराहरू हामीले कसैलाई एडभाइस दिन सकियो भने फ्री अफ कस्ट। हाम्रो फ्री भएको टाइममा हामी कोही जस्तो उहाँ दिदीले भने चाहिँ हामीले कसैलाई आफ्नो दिनभरि टाइम दिनुपर्छ भन्ने पनि छैन, कसैलाई केही पैसा लगाएर खाजा खुवाएर बचाउनुपर्छ भन्ने पनि छैन, त्यो उद्देश्य हाम्रो हुँदै होइन है, सकिन्न पनि सायद मेरो मान्यता है। तर हाम्रो जुन समय छ फ्री समय, आफूले आफूलाई आफ्नो काम बाहेकको समय छुट्याएको केही समय बच्छ भने त्यो समयमा कसैलाई सहयोग गरेर आफ्नो नेपालीत्व भावना अझै उजागर गर्दै जाउँ।
मसी सक्यो त के मेरो थियो ल्याउनै बिर्सेछु।
एकजनाले दुईजनाले गर्दै गर्नुभयो, जस्तो सरले उहाँले स्थापना गरिदिनु भयो, त्यसको लागि अझै धेरै धन्यवाद दिन्छु म अझै होइन। र त्यो बाटोमा हामी हिँड्न पाइयो, म पनि जोइन हुन पाएँ, त्यसमा अझै खुसी मान्छु यो टिममा हुन पाएकोमा। अब त्यसरी यसलाई राम्रो गर्दै जाउँ, कतैबाट हामीले हाम्रो टिमबाट, एडमिन टिमबाट कसैबाट पनि यो सानोतिनो कुराहरूको त्रुटि नहोस् होइन, स्पेसली आर्थिक कारोबारहरू अरू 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 कुराहरू पनि नहोस् होइन। सबै कुरा केही भयो भने त्यसको प्रमाणहरू देखाउँ, क्लियर भएर बसौँ, कुनै किसिमको दागहरू छापहरू नलागोस् होइन।
आज कति बज्यो अरे? आज 3 बज्यो।
कसैलाई केही समस्या आयो बिचमा सक्नुहुन्न, कसैले केही गर्न सक्नुहुन्न भने ल ठिकै छ भनेर ग्रुपलाई भनेर राम्रो तरिकाले छोड्नुहोस्, ताकि एउटा ग्रुपको पुरै नामै नजाओस् क्या, म चाहिँ त्यो चाहन्छु होइन। अनि अर्को कुरा स्पेसली म चाहिँ राजनीतिको एकदम घोर विरोधी मान्छे, अहिले पनि भन्छु, यहीँ यदि ग्रुपमै भन्छु, यो ग्रुपमा राजनीति छिर्यो भने म त्यो दिनदेखि छोडिदिन्छु सत्य। म फेरि एकदम घोर विरोधी के राजनीति छिर्यो भने है, त्यो चाहिँ म त्यो दिनदेखि म छैन है त्यो ग्रुपमा, साथीहरूले माइन्ड नगर्नु, मैले अहिले पनि इन्फर्म गर्दैछु होइन।
म पनि एकदम होइन, यो सबैको
राजनीति छिटो है, म चाहिँ
राजनीति सहित म यसमा थपिहाल्छु, व्यक्तिगत फाइदा पनि होइन, यसमा अलिकति थप्नलाई मात्र, उहाँले किन भनिसक्नु भएको छ धेरै कुरा, त्यसमा चाहिँ राजनीति र व्यक्तिगत स्वार्थ या व्यक्तिगत फाइदाको लागि चाहिँ यसलाई प्रयोग नगरियोस् कसैले पनि।
अब व्यक्तिगत हजुर निस्वार्थ सहयोगी भावले जुन तरिकाले अहिले हाम्रो उद्देश्य राखिएको छ नेपाली सहयोगी मञ्च, जति पनि सकिन्छ सानो सहयोग ठुलो सहयोग जति सकिन्छ हामी गरौँ निस्वार्थ तरिकाले। आफ्नो केही पनि व्यक्तिगत उहाँ सरले भने व्यक्तिगत स्वार्थ नराखौँ, राजनीतिक स्वार्थ नराखौँ, सबै कुरा गरौँ। त्यसको लागि धन्यवाद। यति नै
ल नमस्कार। अब सबै कुरा आइसक्यो होइन, म परिचय दिउँ। म अमृत पौडेल, सुरुवातदेखि नै सहयोग नेपाली मञ्चको एडमिन हामी ग्रुपमा छौँ। पोर्चुगल आएको चाहिँ करिब करिब 10 वर्ष हुन लाग्यो।
नयाँ साथी थपिनु भएन?
नमस्कार है
अब अरू कुराहरू त प्रायः आइसकेका छन्, म धेरै समय लिन्न, परिचय नै पास गरौँ है।
प्रकाश पौडेल सर।
सुशील ब्रदर चाहिँ आइसक्यो कि
नमस्ते सबैलाई, मेरो नाम चाहिँ दिवस भट्टराई, मेरो नेपाल घर चाहिँ गोर्खा र म पोर्चुगल आएको चाहिँ धेरै भएको छैन, भर्खर 7 महिना जति भयो। चेक रिपब्लिकबाट आएको हो। अनि आए लगत्तै म यो ग्रुपमा लगभग लगभग 6-7 महिना अगाडिदेखि नै जोइन छु भनौँ न। अनि पोस्टहरू देख्छु निरज दाईको, अब सबैले भनिसक्नुभयो निरज दाईको पोस्ट राम्रो राम्रो पोस्टहरू आउँछ, त्यो हिसाबले चाहिँ। अनि यो जुन कार्यक्रम यो निर्माण समिति के के कार्यक्रम पनि भइसकेको थियो, त्यसमा चाहिँ उपस्थित हुन पाएको थिएन।
आ छोरी यहाँ बस, टाइम दिया
अनि आज चाहिँ समय मिलाएर उपस्थित भएँ।
तपाईँ हो र हो,
गरिसकेँ 8 नम्बर।
मेरो नाम चाहिँ मोनिस तामाङ। यो ग्रुपको बारेमा भर्खर भर्खर थाहा पाएको नवीनजी
सबैलाई गरौँ न ल त।
साह्रै ढिलो भयो बनाउँदाखेरि है।
ठिक छ, केही छैन।
त्यही खुसी छु सबैलाई भेटेर।
आइदिनु।
नमस्कार, मेरो नाम चाहिँ महेश नेउरे, नेपालमा चाहिँ नवलपुर, अहिले चाहिँ चेन्ज भएको छ नवलपरासी नवलपुर होइन, सुस्ता पूर्व। म पनि इङ्ल्यान्डबाट पोर्चुगल आएको चाहिँ 3 वर्ष जस्तो भयो। अनि यो ग्रुपको बारेमा चाहिँ थाहा पाएको 1-2 हप्ता जस्तो भयो। अनि त्यही अलिकति सहयोगको हुन्छ नि, आफूले दिन सक्ने अथवा केही कुराहरू।